परमेश्वरलाई धन्यवाद। र हाम्रो लिड गर्नुहुने, वर्सिप गर्नुहुने सबैजनालाई, सूचना बोल्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। हामीले गएको हप्तामा विवाहको विषयमा केही कुराहरू हामीले हेरेको थियौँ। त्यसैले म अलिकति कन्टिन्यू गर्न चाहन्छु। यहाँ लेख्नु पर्ने जस्तो छ। कति बुझ्नुहुन्छ बुझ्नुहुन्न? विवाहको विषयमा हामीले अस्ति पनि हेरिसकेको छौँ। अस्ति हामीले विवाह चाहिँ के होइन,
आज्ञा
विवाह चाहिँ आज्ञा होइन भनेर हामीले हेरिसकेका छौँ। अर्को कुरा, आज हामी अझ गहिरो कुराहरू हामीले अस्तिको विषयमा धेरै हामीले हिब्रू 13:4 अनुसार विवाह चाहिँ कस्तो हुनुपर्छ?
आदरणीय।
आदरणीय।
आदरणीय विवाह हुनुपर्छ है। आदरणीय विवाह चाहिँ बाइबलले माग गर्छ। त्यही भएको कारणले चाहिँ यो कुराहरू हामीले हेरिसकेको छ। अनि त्यसको विषयमा हामीले कसको विषयमा हेऱ्यौँ?
रिबिका,
रेबीको विषयमा हेऱ्यौँ अनि याकुबको विषयमा हेऱ्यौँ हामीले, राहेलको विषयमा है।
लियाको विषयमा, राहेल।
कसरी चाहिँ पवित्र विवाह हुनसक्छ, योसेफको विषयमा कसरी चाहिँ हामी पवित्र रहने भन्ने विषयमा हामीले गएको हप्ता हेऱ्यौँ। र यो वचन अस्तिको रेकर्डिङ वचनले मेरो श्रीमतीले मलाई अलिकति सुझाव पनि दिनुभयो। मैले कुन विषयमा कुन सन्दर्भमा चाहिँ बोलेको थिएँ भने धेरै हामीले राम्रो हेर्दाखेरि, हाम्रो नजरले राम्रो सुन्दरी हेर्दाखेरि चाहिँ कतिचोटि राम्री केटीहरू त हामी देख्छौँ बाहिर हिँड्दाखेरि, त्यो केटीहरू चाहिँ कस्तो हुन्छ, धेरै मेकअप गरेर चाहिँ हामीले हेर्दाखेरि सुन्दरी देख्छ, तर मेकअप त्यो अब सुतेर उठेको बेला मेकअप नभएकोले हेऱ्यो भने अलिकति बोक्सी जस्तो देख्छ भनेर मैले त्यो शब्द प्रयोग गरेको थियो। त्यो शब्द चाहिँ मेरो श्रीमतीले त्यो अलिकति सुधार्नुपर्छ त्यो भनेर सुझाव दिनुभयो। अनि मेरो श्रीमतीलाई उर्मिलालाई पनि धेरै धेरै धन्यवाद है। कति कुराहरू हामीले सुध्रिने मौका पाएको छ। मैले त्यो सन्दर्भमा चाहिँ त्यसरी भनेको थिएँ, त्यो कुराहरू उहाँले मलाई सल्लाह दिनुभएको छ। एकदम असल कुरा हो विवाहको विषय। हामीले आज पनि त्यही उत्पत्ति, यो के हो लेख्दैन त हो, उत्पत्ति 2:18, उत्पत्ति 2:18। हामी सबैजना बाइबल खोल्नेछौँ। यो मेट्ने खालको नमेट्ने खालको। धन्यवाद। सबैले बाइबल पढ्नुहोस्। उत्पत्ति 2:18। ल एकजनाले पढ्नु त।
2:18।
हजुर, यहाँ मैले लेखिदिएको छु, तपाईँले।
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु।
आमेन। वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। तपाईँले यता छेक्छ भने यता अगाडि आउन सक्नुहुन्छ, यतातिर बस्न सक्नुहुन्छ, तपाईँलाई गाह्रो भयो भने। उत्पत्ति 2:18 परमेश्वर के भन्नुभयो? फेरि परमप्रभुले परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउँदो एकजना सहयोगी बनाउनेछु। आदमको निम्ति हव्वा सहयोगीको निम्ति बनाउनु भयो। हालेलुया।
आमेन।
हालेलुया।
सहयोगीको निम्ति। अब आज हामी त्यो पदभित्र तपाईँहरूले के के कुराहरू बुझ्नुभयो, अझ रहस्य कुराहरू। परमेश्वरले चाहिँ हामीले कस्तो दिनुहुन्छ अरे? हामीले कस्तो खोज्छ, परमेश्वर कस्तो दिनुहुन्छ अरे?
हामीले सुन्दरता हेर्छौँ, तर परमेश्वरले चाहिँ सुहाउँदो सहयोग दिनुहुन्छ।
ओके, ल सम्झिनु भएको रहेछ। हामीले चाहिँ मन पर्दो खोज्छौँ, परमेश्वरले सुहाउँदो दिनुहुन्छ। हालेलुया।
आमेन।
हालेलुया।
त्यही भएर कारण परमेश्वरले सुहाउँदो सहयोगी हामीलाई बनाउनु भयो। अब म तपाईँहरूलाई गहिरो कुरा छ, तपाईँले बुझ्नुहोस् है। परमेश्वरले सुहाउँदो जोडी दिन्छु भन्नुभएको छ। कतिवटा?
एउटा।
सहयोगी, बुझ्नुहोस् है। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन, एक्लो रहन असल छैन। विवाह के होइन?
आज्ञा।
आज्ञा होइन।
आज्ञा होइन।
अर्को चाहिँ के गर्न? सहयोगी, हेल्पर होइन। कति त श्रीमती दास बनाइराख्छ नि, दासको निम्ति होइन, सहयोग गर्नको निम्ति है। यो कुराहरू हामीले बुझ्नुपर्छ। कतिजना?
एकजना।
एकजना। त्यही कारणले हामीले बुझ्नुपर्ने चाहिँ क्रिस्चियनहरूले आदरणीय विवाह हुनुपर्छ अनि परमेश्वरले चाहिँ सुहाउँदो दिनुहुन्छ। यो हामीले गएको हप्ता हेरिसकेको छ। अनि बाइबलले के भन्छ?
एकजना।
एकजना मात्रै। तपाईँले दुईटा छैन यहाँ, बाइबलले दुईटा भनेको छैन, एकजना मात्र, एकजना हामीले विवाह गर्नेको निम्ति परमेश्वरले हामीलाई दिनुहुन्छ। एकजनाबाट दुईजना हुनको निम्ति पनि बताएको छ बाइबलमा। कुन रिजनमा, कुन अर्थमा, कुन परिस्थितिमा कसरी चाहिँ हामीले दुईजना विवाह गर्न सकिन्छ, त्यसको विषयमा छुट्टै पाठ छ। एकजना, सबैजना भन्नु त एकजना, एकजना है।
एकजना।
हामी कतिचोटि अब हाम्रो त हजुरबा बुबाहरूले चाहिँ दुई तिनजना विवाह गरेको छन्, फेरि के हुँदैन भनेर त हामीले त्यो कुराहरू विचार गर्नु हुँदैन। बाइबलले हामीले के भनेको छ? मात्रै एकजना सहयोगी परमेश्वरले दिनुहुन्छ। बुझ्नु हुँदैछ? ओके, अर्को कुरा, के गनाउँदैछ? माइक के भन्छ यो उहरू बन्द गरिदिनु होला, गनाइरहेछ। ए अघि भाइले माइक प्रयोग गर्नु भन्दै हुन्थ्यो, ल म माइक प्रयोग गरिदिन्छु एउटा, अरू चाहिँ बन्द गरिदिनुहोस् है त। ओके, बुझ्नुभयो? यो करार, अर्को सम्झौता, यो दुईवटा कुरा पनि हामीले बुझ्नुपर्छ है।
करार। सम्झौता।
परमेश्वरले हामीलाई सहयोगी एकजना दिनुहुन्छ, हामीलाई दुईजना विवाह गर्ने छुट छैन। बुझ्नुहोस् है, विश्वासीहरू, हामी विवाह गर्न बाँकी रहेको व्यक्तिहरूले यो कुरा बुझ्नुहुन्छ। हामीलाई आफ्नो श्रीमतीबाट राम्रो भएन, राम्रो लागेन भनेर, केही समस्या भयो भनेर हामीलाई दुईटा विवाह गर्ने बाइबलले अनुमति दिँदैन। एकजना सुहाउँदो सहयोगी परमेश्वरले हामीलाई दिनुहुन्छ। र विवाह चाहिँ के होइन? अस्ति हामीले हेरेको आज्ञा होइन, होइन? आज्ञा होइन, आज्ञा होइन।
होइन।
अब आज चाहिँ के हो? विवाह के होइन?
सम्झौता।
सम्झौता होइन। हेर्नुहोस् है, विवाह चाहिँ सम्झौता होइन, विवाह चाहिँ के हो?
करार।
करार हो। यो कुराहरू हामीले बुझ्नुपर्छ। सम्झौतामा विवाह गर्यो भने के हुन्छ? विवाह टुट्छ। क्रिस्चियन विश्वासीहरूले आदरणीय विवाह मण्डलीमा चाहिँ विवाह चाहिँ धेरै मानिसले सम्झौता विवाह गरेको कारणले चाहिँ विवाह टुटेको छ, भत्केको छ। विवाह सम्झौता होइन, विवाह चाहिँ करार हो। अब यो दुईटै विषयको काम चाहिँ फरक छ फेरि, यो करार र सम्झौता। तपाईँले विवाह सम्झौता गर्नुभयो भने तपाईँले आफ्नो नाफाको निम्ति तपाईँले सम्झौता गरेर विवाह गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, सम्झौतामा तपाईँको फाइदाको निम्ति म तिमीसँग विवाह गर्छु, मेरो फाइदाको निम्ति तिमीले मलाई यस्तो गर्यौ भने म तिम्रो निम्ति यस्तो गर्न सक्छु, तिमीले मलाई यो गर्यौ भने म यो गर्छु। यो चाहिँ सम्झौता भन्छ। हामी फाइदा, यदि मलाई फाइदा भयो भने म तिमीलाई माया गर्छु, यदि तिमीले मलाई जुन फाइदा मैले पाएन भने के हो, म तिमीलाई माया गर्न सक्दिनँ। यो सम्झौता हो।
करार भनेको चाहिँ त्यस्तो होइन। करार भनेको चाहिँ के हो? आफ्नो फाइदाको लागि होइन, अरू फाइदाको लागि हामीले गर्नुपर्ने कुरा छ। करार चाहिँ परमेश्वरले करार बाँध्नु भएको छ। नुहासँग एउटा करार बाँध्नुभयो, त्यसको चिन्ह के हो? इन्द्रेणी। बुझ्नुभयो? इन्द्रेणी। अब्राहमसँग करार बाँध्नुभयो, त्यसको चिन्ह के हो? होइन होला, एउटा करार छ, त्यो चाहिँ खतना गर्ने चिन्ह हो यसको। जस्तै अब नुहासँग चाहिँ अब म पृथ्वीको मानिससँग पृथ्वी मानिसले के गर्दिनँ? नाश गर्दिनँ। त्यसको बिचको चिन्ह चाहिँ के हो? तिमीले जहिले जहिले यो कुराहरू देख्छौ कि तिमीले सम्झना गर। हामीले जुन कुरा देख्छौँ त्यो चाहिँ नुहासँग र परमेश्वरसँग गरेको चिन्हको रूपमा, करारको रूपमा हामीले लिन सक्छौँ। अब्राहमसँग पनि त्यही करार बाँध्नु भएको छ। अनि त्यो करारले चाहिँ कसको लागि फाइदा गर्छ? अरूको लागि। बुझ्नुभयो नि? अरूको लागि फाइदा गर्छ। जसले परमेश्वरले हामीलाई विवाह चाहिँ करार, विवाह सम्झौता होइन, विवाह चाहिँ करार हो। इङ्ग्लिसमा के भन्छ? कभरनेट के भन्छ? कभरनेट भन्छ। कभरनेट। इङ्ग्लिस त डरै जान्छ कि अब मेरो त। यो विवाह चाहिँ करार हो। करारभित्र चाहिँ सम्झौता हुँदैन, त्यहाँ चाहिँ के हुन्छ? करारभित्र चाहिँ त्याग र बलिदान हुन्छ। हालेलुया।
हालेलुया।
बुझ्दै हुनुहुन्छ नि?
Yes, amen.
अब तपाईँले करार बाँध्नुभयो, करारमा रहेर तपाईँले विवाह गर्नुभयो भने कोरिन्थी 13 अध्यायमा खोल्नुहोस् बाइबल, मलाई सहायता गर्नुहोस् है।
पहिलो कोरिन्थी 7
13 अध्याय,
13 अध्याय।
पहिलो कोरिन्थी
13 अध्याय।
पहिलो कोरिन्थी 13 अध्यायमा हामी हेर्नेछौँ। ल पढिदिनुहोस् एकजनाले।
यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो तिनीसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्।
8 अध्याय, पहिलो कोरिन्थी 13:8।
ए 13 सरी, त्यसो भए।
प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबानीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ।
ज्ञान टली जानेछ, यही हो?
पहिलो कोरिन्थी 13:8 नै हो।
हजुर, पक्का हो? प्रेमको कहिले के हुँदैन रे?
अन्त्य हुँदैन।
अन्त्य हुँदैन। हेर्नुहोस् है, यो करारभित्र गरेको प्रेम चाहिँ कहिले पनि अन्त्य हुँदैन। अन्त्य हुने प्रेम चाहिँ के हो? सम्झौता। अघि हामीले दिउँसो कुरा गर्दै थियौँ नि कवचको विषयमा, त्यो चाहिँ सम्झौता हो। केही फाइदाको लागि चाहिँ उसले के गर्यो? एउटा नाटकको रूपको भूमिका निभायो। जब त्यो सम्झौता उसले उल्लङ्घन गर्ने कोसिस गर्यो नि, अनि त्यो सम्झौता तोडेको कारणले चाहिँ के भयो? फस्यो। मेरो स्वार्थ, मेरो सम्झौता पुरा तपाईँले गर्नु भएन भने चाहिँ त्यसको बदलीमा उसलाई फसाउने कुरा हुन्छ। तर करारमा चाहिँ त्यस्तो हुँदैन। करारमा चाहिँ मेरो फाइदाको लागि होइन, उसको फाइदाको लागि के हुन्छ? हामीले काम गर्छौँ। करारभित्र त्यो हुन्छ। यो अलिकति म पढिदिनु पर्ला जस्तो छ। 13 अध्यायको अलिक सुरुदेखि नै पढ्यो भने अलिक राम्रो हुन्छ। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि म प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्रै हुन्छन्। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्यका सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएला र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैनन्। प्रेम सहनशील त हुन्छ। हेर्नुहोस्, 4 देखि म पढ्दैछु। प्रेमले के हुन्छ अरे?
सहनशील,
सहनशील भनेको उसले सहन्छ।
सहने क्षमता,
हेर्नुहोस्, त्यहाँ बुझ्नुहोस् है। र प्रेम के हुन्छ अरे?
दयालु,
दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न प्रेमले सेखी पनि गर्दैनन्।
डाहा गर्दैन, सेखी गर्दैन, हठी हुँदैन, हुँदैन,
प्रेम हटी, प्रेम
ढिट हुन्छ,
ढिट हुन्छ। प्रेमले
जिद्दी गर्दैन।
आफ्नो कुरामा जिद्दी गर्दैन।
आफ्नै कुरामा जिद्दी गर्दैन। हेर्नुहोस् है, प्रेमले चाहिँ के के गर्छ भने यहाँ छ क्वालिटी 4 अध्यायमा म पढिदिन्छु। ल, पहिला सर पढ्छु अनि म तपाईँलाई बुझाउँछु। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैनन्, न सेखी गर्छन्। प्रेम हट्टी हुँदैन, न ढिट हुन्छन्, न ढिट हुन्छन्। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैनन्। प्रेममा चाहिँ झर्को मान्दैनन्। प्रेमले चाहिँ अर्को कुरो के छ? खराबीको हिसाब राख्दैनन्। प्रेम खराबीमा प्रसन्न हुँदैनन्, तर ठिक कुरामा रमाउँछन्। प्रेमले सबै कुराहरू सहन्छन्, सबै कुराको पत्यार गर्छन् र सबै कुरामा आशा राख्छन्, सबै कुरामा स्थिर रहन्छन् र प्रेमको कहिले अन्त्य हुँदैन। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्। हालेलुया।
हालेलुया।
यदि तपाईँ र मैले साँचो प्रेम, करारभित्र गरिने प्रेम चाहिँ के भनिन्छ त? अगापे प्रेम। अगापे प्रेम, एक अर्कामा अगापे प्रेम गर्यो भने हामीले प्रेम गरेको व्यक्तिको निम्ति चाहिँ उसको खराबको हिसाब राख्दैन, उसको ढिटको हिसाब राख्दैन। हामी सहन्छौँ, हामी चाहिँ धैर्य गर्छौँ, हामी एकअर्काको निम्ति हामी जे पनि गर्न सक्छौँ उसको निम्ति प्रेमको कारणले। तर सम्झौता प्रेममा आफूलाई फाइदा भएन भने के गर्छ? आफ्नो फाइदाको लागि उसले सम्झौता गरेको, अरूको फाइदाको लागि होइन। यो सम्झौताभित्र चाहिँ आफ्नो फाइदाको लागि हुन्छ। करारभित्र चाहिँ आफ्नो लागि होइन, अरू फाइदाको लागि हामीले अगापे प्रेम गर्छौँ नि, त्यो प्रेमले चाहिँ उसलाई प्रेम गर्दाखेरि हामीले सबै कुरा सहन्छ अरे। खराब कुरा गरे तापनि खराबीको कुनै हिसाब राख्दैन अरे प्रेममा। तपाईँ र मैले प्रेम गरेको व्यक्तिको चाहिँ त्यो हिसाब राख्दैन। ऊ जस्तो सुकै होस्, उसले जस्तो सुकै गरोस्, प्रेममा चाहिँ के हुन्छ? सबै कुरा उसले के गर्छ अरे? सहन्छ। हेर्नुहोस् है, यो चाहिँ अगापे प्रेम हो। पावलले यो कुरा भन्दैछ। यदि त्यसरी तपाईँ र मैले सम्झौता विवाह गर्नु भने तपाईँले मैले चाहिँ मेरो स्वार्थको लागि, मेरो भलाइको निम्ति, मेरो फाइदाको निम्ति प्रेम गरेको, यो चाहिँ सम्झौता हुन्छ। करार चाहिँ तपाईँको निम्ति होइन, उसको निम्ति, अरूको निम्ति गर्छ। यदि यो सम्झौता प्रेम गर्नुभयो भने त प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नु हुने थिएन। हालेलुया।
हालेलुया।
यदि तपाईँ र मैले परमेश्वरलाई यति धेरै रुवायो, यति धेरै हामीले परमेश्वरको विरुद्धमा धेरै कुराहरू गरे, इभन परमेश्वरको येशू ख्रीष्टको जीवनीले हामी हेर्ने हो भने त येशू ख्रीष्टलाई थुकायो होइन, थुकेर मुखमा थुक्यो भन्छ बाइबलमा। आफू मर्नुपर्ने क्रुस आफैले बोक्नु पर्यो। धेरै मार्ने कोसिस गर्यो प्रभु येशू ख्रीष्टलाई, आफ्नै परिवारद्वारा, प्रभु आफ्नै जातिबाट के भयो, येशू ख्रीष्टलाई मार्नको निम्ति, सताउनको निम्ति उहाँ के गर्नुभयो? पीडामा पर्नुभयो। यदि परमेश्वरले अगापे प्रेम गर्नु हुने थिएन भने उहाँको फाइदाको लागि गर्नु भने यो येशू ख्रीष्ट हाम्रो निम्ति मर्नु हुने थिएन।
उहाँले के गर्नुभयो? अगापे प्रेम हामीलाई गर्नुभएको कारणले चाहिँ त्यो सबै कुरा हिसाब किताब उहाँले गर्नु भएन। कोरिन्थीको पुस्तक 4 अध्यायले भनेको जस्तै, 13:4 भनेको जस्तै हिसाब उहाँले प्रेम गर्नुभयो, तर त्यो प्रेमभित्र चाहिँ हामीले के के गल्ती गरेको छौँ, उहाँको विरुद्धमा बोलेका गरेका होइन, ती सबै कुरा चाहिँ के भयो? हिसाब राख्नु भएन। यहाँ भनेको छ नि, यहाँ लेखेको छ, अघि हामीले पढ्यौँ नि, प्रेमले डाह पनि गर्दैन, सेकी पनि गर्दैन, प्रेम हटी पनि हुँदैन, प्रेमले आफ्नो कुरामा जिद्दी पनि गर्दैन, आफ्नो कुरामा जिद्दी पनि गर्दैन। हेर्नुहोस्, तपाईँ र मैले प्रेम गर्ने भने प्रेम गरेको व्यक्तिको कारण चाहिँ हामी के हो? जिद्दी गर्दैनौँ। अर्को कुराहरू झर्को पनि मान्दैनौँ। प्रभु येशूले झर्को मान्नुभयो? मान्नु भएन। हाम्रो निम्ति हाम्रो सबै कुरा चाहिँ उहाँले सहनुभयो। यहाँ भनेको छ प्रेमले चाहिँ सबै कुरा सहन्छ। हालेलुया।
हालेलुया।
यो चाहिँ करार प्रेम भनिन्छ। यो करार प्रभु येशू ख्रीष्टसँग हामीले गरेको करार। प्रभु येशू ख्रीष्ट हाम्रो को हो? शिर। अर्को दुलहा।
राजा।
ल हेर्नुहोस्, दुलहा र दुलहीको बिचमा के हो? करार। करार के हो? प्रभु येशू ख्रीष्ट फेरि आउनुहुन्छ। हाम्रो सबै कुराहरू के हो? उहाँले बिर्सिएर दुलहा भएर हाम्रो, के भन्छ, दुलहा भएर दुलहीलाई लिन आउनुहुन्छ। हालेलुया।
हालेलुया।
10 कन्याको विषयमा थाहा छ नि हामीलाई, होइन? 10 कन्याको विषयमा यहाँ चाहिँ के हो? पाँच दस पर्सेन्ट, के भन्छ, 50%ले मात्रै दुलहासँग जानुभयो। पाँचजना मात्रै, पाँचजना छोड्यो। किन? तयारी थिएन। दुलहा दुलही लिन आउँदाखेरि तयारी हुनुपर्छ। अब तयारी कसरी हुन्छ? यो करार, जसरी प्रभु येशू ख्रीष्टले हामीसँग बाँध्नु भएको छ करार, त्यो करारभित्र चाहिँ उहाँले बिना सम्झौता आफ्नो फाइदाको निम्ति होइन, अरूको फाइदाको निम्ति सोध्छ। अनि हामी चार, अनि हामी दुलासँग जान सक्छौँ। मेन कुरो चाहिँ यहाँ तयारी हुनुपर्ने अवस्था रहेछ। बुझ्दै हुनुहुन्छ नि? बुझेन भने सोध्नुहोस् है। विवाह सम्झौता होइन। हाम्रो गाउँतिर पहिला पहिला, मैले अस्ति पनि सुनाएको थिएँ, हामी विवाह गर्दाखेरि चाहिँ पहिला प्रायः जस्तो भागे विवाह गरेको, मैले पनि भगाएर ल्याएको हो। हाम्रो सम्झौता के हुन्छ भने आफूसँग नभए पनि हामीले अरूको पैँचो गरेर सुनहरू पैसाहरू लगेर चाहिँ के गर्नुपर्छ, दुलहीलाई दिनुपर्छ। सम्झौता हो त्यो चाहिँ। मैले धेरै अगाडि पनि धेरैचोटि सुनाएको, यो दिनुपर्छ दुलहाको निम्ति। उसलाई लाउने के के कानमा होइन नाकतिर के के हुन्छ त्यो लाउने कुराहरू, त्यो लगेर चाहिँ आफूसँग भएन भने नि अरूको पैँचो गरेर हुन्छ कि 6 महिनाको लागि 1 वर्षको लागि भाडामा ल्याएर हुन्छ कि के गरेर हुन्छ, के गर्नु पर्यो, उसलाई दिने हो, दुलहीलाई दिने। दुलही खुसी भएर आउँछ, खुसी भएर आउँछ, त्यहाँ सम्झौता हो नि। दुलही के भन्छ, यति पायो भने म जाने तिमीसँग, सम्झौता हो नि। अब त्यो भाडामा ल्याएको सरसामानहरू चाहिँ उसले अब कति समयको लागि ल्याएको हो, यति पैसा तिर्न सक्यो भन्दा भाडामा ल्याउने थिएन, पैसा नभएर भाडामा ल्याएको हो नि। विवाह त गर्नु पर्यो, दुलही त ल्याउनु पर्यो, छैन आफूसँग, भाडामा भए नि लानु पर्यो। ल्यायो अनि त्यो भाडा तिर्यो, कति महिनाको एग्रिमेन्ट हुन्छ, पछि पैसा त्यो सामान चाहिँ के हो, फिर्ता गर्नु पर्यो अर्काको सामान। जब फिर्ता गर्छ त्यहाँ चाहिँ के हुन्छ, सम्झौता भएको कारणले चाहिँ के हो, विवाह टुट्नु कारण त्यो। हाम्रो धेरै गाउँमा त्यस्तो भएको छ। अब लाइरहेको आफ्नो गहनाहरू छ नि, त्यो फुकाल्नु दिँदाखेरि चाहिँ फेरि श्रीमतीले सोध्ने तरिका त्यो अर्को हुन्छ फेरि, होइन?
त्यो सम्झौता भयो। यति तिर्न सकेन भने, तिर्न सक्यो भने ठिक छ, तिर्न सकेन भने उसको ज्ञान उसले लान्छ अनि लङ्कामा सुन्छ काम मेरो बुझेँ भनेको जस्तो। अनि के हुन्छ? अनि श्रीमती त्यो सम्झौता गरेकाले चाहिँ पछि त्यो विवाहहरू टुटेको छ। किन? करारमा चाहिँ त्यो हुँदैन, सम्झौता हुँदैन। करारमा चाहिँ बलिदानको कुरा आउँछ, त्यागको कुरा आउँछ, कुनै हिसाब किताब त्यहाँ हुँदैन। यदि तपाईँ र मैले चाहिँ एक अर्कालाई प्रेम गर्छौँ भने उसको खराबीको कुनै हिसाब राख्दैन, खराबीको हिसाब राख्दैन। यो करारभित्र बुझ्नुभयो? विवाह सम्झौता होइन। अब यो अस्ति मेरो श्रीमती अर्को कुरा पनि भन्दै हुनुहुन्थ्यो, अलिकति अब विवाह गर्नेको विषयमा मात्रै, अब विवाह गरिसकेपछि चाहिँ के के गर्ने भन्ने कुरामा पनि बोल्नु भयो नि तपाईँले त भन्दै हुनुहुन्थ्यो। अब त्यो अर्को विवाह गरिसकेपछि चाहिँ अर्कै प्रोसेस छ फेरि। यो चाहिँ विवाह गरिनुभन्दा अगाडिको प्रोसेसहरू हो। विवाह आज्ञा होइन, विवाह चाहिँ के हो? आज्ञाको उल्टो कस्तो हुन्छ? उल्टो भन्नाले भन्नुहोस् न कसैले
आज्ञा
के हो?
आज्ञाको उल्टो अआज्ञा हो।
आज्ञा होइन हो। विवाह आज्ञा होइन, के हो?
करार।
करार हुन्छ।
करार होइन हो। करार हो, विवाह चाहिँ करार हो, सम्झौता होइन। विवाह चाहिँ गर्नै पर्छ भनेर बाइबलमा आज्ञा दिएको छैन, त्यो चाहिँ स्वेच्छा हो।
विचार।
स्वेच्छा भन्छ, के भन्छ?
स्वेच्छा।
स्वेच्छा भन्छ।
स्वेच्छा नै हो।
म विवाह गर्दिनँ भने नि पाइयो होइन, विवाह गर्नै पर्छ भनेर आज्ञा दिएको छैन प्रभुले। तपाईँ र मैले विवाह गर्न पनि सक्नुहुन्छ या नगर्न पनि सक्नुहुन्छ। तर एउटा कुरा के हो, परमेश्वरले विवाह कहाँ सुरु गर्नुभयो?
आदमको बगैँचा।
आदमको बगैँचामा विवाह सुरु गर्नुभयो। हेर्नुहोस् है, यहाँ के को लागि?
सहयोगको लागि,
हजुर, स्वेच्छाको लागि,
आदमको सहयोगीको लागि।
सहयोगीको लागि यहाँ बगैँचामा परमेश्वरले, स्वयं परमेश्वरले के गर्नुभयो? विवाह सुरु गर्नुभयो। अनि यो विवाह चाहिँ सुरु गर्नुभयो, परमेश्वरले विवाह गर्नै पर्छ भनेर आज्ञा दिनु भएन। अनि परमेश्वरले यहाँ आदम र हव्वाको विवाह गरिदिनु भयो अनि आदम र हव्वालाई यहाँ बगैँचामा राख्नुभयो। अनि परमेश्वरले आदम र हव्वालाई सो इच्छा पनि दिनुभयो है। विवाह परमेश्वरले सुरु गर्नुभयो, विवाह चाहिँ आज्ञा होइन। अनि परमेश्वरले आदम र हव्वालाई सो इच्छा दिनुभयो कि परमेश्वरले कुनै बन्धनमा राख्नु भएन, बन्धनमा राख्नु भएन भनेको मानिस आफैले चोइस गर्न सक्छ, निर्णय गर्न सक्छ। त्यो ज्ञान परमेश्वरले हामीलाई दिनुभयो अनि उहाँले चाहिँ स्वेच्छा दिनुभयो। त्यही भएर याकूबले पुस्तकले भन्छ, याकूब 1:14 मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ भनेको त्यो हो। सो इच्छा दिनुभयो प्रभुले। त्यहाँ जबरजस्ती त्यहाँ परमेश्वर आज्ञा गर्नै पर्छ भनेको छैन कि उसले निर्णय गर्न सक्छ, छनौट गर्ने त्यो छनौट दिनुभयो कि उहाँले चाहिँ निश्चय चाहिँ के भन्नु चाहिँ निश्चय खायो भने मात्रै हो, निश्चय नै तिमी मर्नेछ। तर परमेश्वर के भन्नुभयो? छुट्याउनु भयो खराब र असल, तर स्वेच्छा चाहिँ के भयो? प्रभुले दिनुभयो। परमेश्वरले जबरजस्ती गर्नुहुन्न, परमेश्वरले भन्नुहुन्छ तर जबरजस्ती गर्नुहुन्न। परमेश्वर पाखुरोमा तानेर चाहिँ गर्नै पर्छ भन्नुहुन्न, स्वेच्छा त्यहाँ दिनुभयो। सुरु गरेपछि विवाह परमेश्वरले सुरु गर्नुभयो। विवाह चाहिँ आज्ञा होइन, परमेश्वरले सुरु गरिकन विवाह चाहिँ आदमको बगैँचामा परमेश्वरले, येशू ख्रिस्ट परमेश्वरले चाहिँ स्वयं परमेश्वरले दुईजनालाई विवाह गरिदिनु भयो। अनि त्यहीँबाट चाहिँ मानिसहरू पृथ्वीमा आयो। अनि हामीले हेऱ्यौँ अस्ति को को थिएन, अस्ति अलिकति रिपिट गर्नु पर्ला जस्तो लाग्यो। यो अलिकति बिचमा पऱ्यो, फेरि बुझ्नलाई गाह्रो गाह्रो भयो होला। अस्ति नै हामीले उत्पत्तिकै पुस्तकबाट हेरेको होइन, उत्पत्ति 2:18, 2:18मा हामीले सुरुमा पढिसकेको छ। उत्पत्ति 2:18मा परमेश्वरले विवाह सुरु गर्नुभयो। विवाह चाहिँ आज्ञा होइन, यो कुरा हामीले हेऱ्यौँ। अनि परमेश्वरले के भन्नुभयो? यही खण्डमा परमेश्वरले भन्नुभयो, तिमीलाई सुहाउँदो म सुहाउँदो, एक नम्बरमा के छ?
सुहाउँदो।
सुहाउँदो छ। दुई नम्बरमा सहयोगी छ, सहयोगी।
सहयोगी।
तिन नम्बरमा
आज्ञा होइन।
एकजना,
एकजना।
एकजना सहयोगी। परमेश्वरले तपाईँ र मलाई सहयोगीको रूपमा परमेश्वरले हामीलाई दिनुभयो। अर्को चाहिँ के हो? सुहाउँदो। अनि हामीले गएको हप्ता हेर्थ्यौँ, हामी धेरै मानिसहरूले चाहिँ विवाह गर्दाखेरि चाहिँ मनपर्दो खोज्छ। तपाईँहरू पनि मनपर्दो नखोज्नुहोस्, परमेश्वरले सुहाउँदो दिनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यही भएको कारणले चाहिँ परमेश्वरले मनपर्दो होइन, सुहाउँदो जुटाउनुहुन्छ।
आमेन।
हालेलुया। यो कुरा हेर्दा आज हामीले हेरेको चाहिँ यो परमेश्वरले सुहाउँदो, सहयोगी, सुहाउँदो एकजना मात्रै परमेश्वरले दिनुहुन्छ, एकजना।
हालेलुया।
त्यही भएको कारणले चाहिँ मेरो त विवाह राम्रो भएन कि म अर्को विवाह गर्नु पर्यो भनेर यहाँ कुनै यहाँ अप्सन या चान्स दिएको छैन। एकजना छ, परमेश्वरले भन्नुभयो एकजना, तिमीले सुहाउँदो सहयोगी निम्ति मात्र एकजना भनेर यो दुईमा लेखेको छ। यो एउटा पदमा तीनवटा कुरा छ। एक नम्बरमा सुहाउँदो, सहयोगी अनि एकजना। यो तीनवटा सूत्र हामीले बुझ्नुपर्छ। अब हामीलाई दोस्रो विवाह गर्ने बाइबलले हामीलाई अनुमति दिँदैन। दोस्रो विवाह गर्नलाई कि तपाईँको श्रीमती या श्रीमान मृत्यु भएको कारणले अप्सन छ, कि तपाईँको श्रीमती र श्रीमान व्यभिचारको कारणले, दुईवटा अप्सन छ। त्यो बिना चाहिँ के हो, परमेश्वरले जोड्नु भएको विवाह चाहिँ अरू कसैले नतोडुन्। अनि अर्को कुराहरू हामीले बुझिराखौँ। हामीले एकजना भन्ने कुराहरू, अब दुईजना अप्सन छैन है। तपाईँहरू विवाह गर्दै हुनुहुन्छ भने बुझिराख्नुहोस्, तपाईँले मनपर्दो नखोज्नुहोस्, सुहाउँदो प्रभुले जुटाउनुहुन्छ, तर एकजना मात्रै, दुईजना अप्सन छैन। अर्को कुरा हामीले यो कुरा बुझौँ कि परमेश्वरले विवाह गरिसकेपछि विवाह गरिसकेपछि कसले छोड्छन् भनेको छ आमा बुबालाई? छोराले।
छोराले।
पक्का हो?
पक्का।
हो, यो कुराहरू हामीले बुझ्नुपर्छ। यदि तपाईँ र मेरो विवाहभित्र कुनै समस्या, घरमा कुनै समस्या आयो भने यो कुरा बुझ्नुपर्छ कि पत्नी आमा बुबालाई छोडेर पत्नीसँग मिलिरहन्छन्। हाम्रो चाहिँ के हो, केटी मान्छेले घर छोड्छ भन्छ नि, बाइबलले त्यस्तो भनेको छैन, केटा मान्छेले छोड्छ भन्छ। अब अर्को कुराहरू, ए अलिकति मिस्टेक हो क्या हो, प्रेम कसलाई गर्नु भनेको छ?
परमेश्वरलाई।
आमा बाबालाई पनि गर्नुपर्छ।
बुझ्नुभयो? प्रेम कसलाई गर्नु भनेको छ बाइबलले? आमा बुबालाई कि श्रीमतीलाई?
श्रीमती।
श्रीमती।
हो, यो कुरा बुझ्नुपर्छ।
आमा बुवाको आदर गर्नु।
होइन, श्रीमतीलाई आमा बाबाले आदर गर्नु भनेको छ।
आमा बाबालाई आदर गर्नु, श्रीमतीलाई चाहिँ माया गर्नु भनेको जस्तो लाग्छ।
गुड, यो कुरा बुझ्नुपर्छ। प्रेम कसलाई गर्ने रे?
श्रीमती।
श्रीमतीलाई।
श्रीमतीलाई।
आमा बुबालाई के गर्नु रे?
आदर।
आदर।
आदर गर्नुहोस्। यो कुरा बुझ्नुहोस् है। विवाह हुनु बाँकी भएका दाजुभाइहरूले। कसले छोड्छ आमा बुबालाई? छोरा मान्छेले छोड्छ है।
छोराले।
प्रेम चाहिँ कसले गर्नु रे?
श्रीमतीलाई।
श्रीमतीलाई। श्रीमतीले प्रेम गर्नुहोस्, आदर चाहिँ आमा बुबाको। हेर्नुहोस्, यो कुराहरू हामीले बुझ्नुपर्छ। प्रेम आमा बुबालाई प्रेम गर्नु पर्दैन, आदर गर्नुहोस्। प्रेम भनेको फेरि बाइबलले प्रेम नगरेर माया नगर्नु भन्नु खोजेको होइन। विशेष प्रेम चाहिँ श्रीमतीले गर्ने हो। आमा बुबाले चाहिँ आदरको साथ, आदर भनेको चाहिँ प्रेम, त्यहाँ प्रेम भएको कारणले त आदर आउँछ। आदरको साथ, प्रेमको साथ आदर गर्नुहोस् आमा बुबालाई। अनि श्रीमतीको कारणले चाहिँ आमा बुबासँग हामी छोडिन्छौँ भने चाहिँ आमा बुबासँग टाढा हुन्छौँ। तपाईँ र मेरो घर परिवारमा प्रायः जस्तो सासू र बुहारी नौमी र रुथ जस्तो त हुँदैन, होइन? तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँको मानिस मेरो मानिस, तपाईँको के भन्छ, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नुहोस्। बाइबलमा छ नि, तर फलो गर्दैनौँ। 100मा 5% मात्रै त्यस्तो परिवार होला सासू बुहारी, न त प्रायः जस्तो सासू बुहारी चाहिँ मिल्दैनन्। अब सासू बुहारी घर परिवार मिलेन भने तपाईँ र मैले विवेक के भन्छ, परमेश्वर दिनुभएको ज्ञान प्रयोग गर्नुपर्छ। बाइबलले के भन्छ? श्रीमतीको कारणले चाहिँ आमा बुबालाई के गर्नु रे? छोड्नु रे। भनेको चाहिँ त्याग्नु भनेको होइन, आफूले प्रेम गरेको श्रीमतीको कारणले चाहिँ आफूले व्यवस्था गर्नु पर्यो। मेरो उदाहरण दिन्छु। मेरो बुवा सासू र के भन्छ बुहारी र ससुरो चाहिँ एकदम राम्रो सम्बन्ध छ। सुरु सुरुमा, सुरु भन्दा पनि धेरै अब एक डेढ वर्ष विवाह गरिसकेपछि चाहिँ सासू बुहारीमा अलिकति मेलमिलाप भएन। अनि के गरेँ, अब सधैँभरि अब घरमा भए त अब त्यही त हो नि होइन, एउटा उखान छ नि, आगो त न के भन्नु नठोसी बल्दैन भन्ने त्यो छ। तर पनि कसरी चाहिँ हामीले चाहिँ म्यानेज गर्ने भनेपछि अब मेरो बुढीलाई काठमाडौँ लग्यो भने त टाढा भयो। मैले गर्नुपर्ने आदर प्रेम त बुबालाई त्यो गर्नुपर्छ, मेरो दायित्व हो, मेरो जिम्मेवारी हो, मैले आदर गर्नुपर्छ। प्रेम मैले गर्नु पर्दैन, प्रेम चाहिँ मैले श्रीमतीले गर्नुपर्छ। किन? सबै कुरा त्यागेर चाहिँ म एकजनाको निम्ति आएको हो नि, सबै परिवार त्यागेर मेरो निम्ति। हामी सबैजना केटा मान्छेको, केटी मान्छेले आफ्नो सबै, इभन उसको थर त चेन्ज हुन्छ होइन। तपाईँले विवाह गर्नुभयो, सायद त चौधरी चौधरी हुन्छ कि हुँदैन, हाम्रो त मोक्तान मोक्तान हुँदैन, तिनवटासँग हाम्रो विवाह चल्दैन, तिनवटा थरसँग। उसको मेरो श्रीमतीको थर ग्लन हो, म मोक्तान हो, उसको थर पनि चेन्ज भयो। मोक्तानसँग आएपछि उसको अब छोराछोरीले के भन्छ, मेरो छोरा त त्यो ग्लन भन्दैन नि, मेरो श्रीमती त जाँदैन, मेरो छोरा त अब मोक्तान मेरोबाट गयो नि त, थर पनि चेन्ज भयो। हेर्नुहोस्, त्यसरी नै कुनै हाम्रो परिवारमा समस्या आयो भने चाहिँ आमा बुबालाई कसले छोड्छ भनेको छ? केटा मान्छेले छोड्छ। कारण श्रीमतीको कारणले चाहिँ। किन? हामीले प्रेम गर्नु कारणले चाहिँ। अब यो श्रीमती र श्रीमानको विषयमा पनि छ। श्रीमानले श्रीमतीले के गर्नु?
प्रेम।
प्रेम गर्नु। श्रीमतीले श्रीमानलाई आदर गर्नुहोस्।
आदर
यो पनि लेखेको छ बाइबलमा। यो बेसिक कुराहरू हामीले बुझ्नुपर्छ। श्रीमतीले श्रीमानलाई आदर गर्नुहोस्।
चाहे श्रीमान जस्तोसुकै बोल्न नसक्ने लाटै होस्, ढङ्ग नपुग्ने होस्, जस्तोसुकै होस्, तर आफ्नो श्रीमान भनेको चाहिँ श्रीमानै हो। श्रीमतीको शिर श्रीमान हो। हाम्रो सबैको शिर येशू ख्रीष्ट, ख्रीष्टको शिर चाहिँ पिता हो। यसरी आउँछ। आशिष चाहिँ मूलबाट बगिन्छ, पिताबाट हुँदै हुँदै हुँदै। यो परिवारको विषयमा हामी हेर्दाखेरि यो परिवारको विषय छुट्टै छ। त्यही भएको कारणले चाहिँ श्रीमतीहरूले श्रीमानलाई चाहिँ आदर गर्नुपर्छ, श्रीमानले चाहिँ श्रीमतीलाई प्रेम गर्नुपर्छ। बुझ्नुभयो? विवाह सम्झौता होइन, विवाह चाहिँ करार हो। विवाह चाहिँ के हो? करार हो। ओके, मत्ती 19 अध्यायको, मत्ती 19 अध्यायमा हेरौँ। अघि मैले छोड्छ भन्यो, फेरि पदै बताएन भने त गाह्रो पर्छ। फेरि सोर्स त भन्यो कुन ठाउँमा लेखेको छ, लेखेको छ। हामी 19 अध्यायदेखि हामी पढ्दै जाउँ न है। ल पाउनुभयो मत्ती 19 अध्यायको?
हजुर,
ल पढिदिनुहोस् त, अलि ठुलो स्वरले पढिदिनुहोस्।
यी कुरा बोल्नु भएपछि येशू गालीलबाट यर्दन पारी यहूदाको इलाकातिर जानुभयो। ठुला भिडहरू उहाँको पछि लागे र उहाँले त्यहाँ मानिसहरूलाई निको पार्नुभयो। फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्न भनी उहाँलाई सोधे, के कसैले कुनै कारण पत्नीसँग विवाह विच्छेद गर्न उचित छ?
एकछिन रोक्नुहोस्, बिस्तारै अहिले म भन्छु नि, फेरि पढ्नुहोस् है। के कुराले यहाँ के भनेको छ? अघि मैले उठाएको थियो, के बुझ्नुभयो तपाईँले? 3 पदमा फेरि दोहोऱ्याएर पढिदिनु त।
फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्न भनी उहाँलाई सोधे, के कसैले कुनै कारण पत्नीसँग विवाह विच्छेद गर्न उचित छ?
सोध्दैछ। अब यसको उत्तर हामीले बुझ्नु पर्यो नि त। यसको उत्तर बुझेर मात्रै हामीले व्यवहारमा उतार्नु पर्ने हुन्छ। अब प्रभु येशू ख्रीष्टलाई फरिसीहरूले, उनलाई थाहा छ, किनभने व्यवस्थामा लेखेको छ, उनीहरू जान्छन्, तर के गर्न जानी जानी पनि सोध्दैछ। मुसाको व्यवस्थामा के छ?
विवाह विच्छेद गर्नु।
अनुमति दिएको छ है, अनुमति दिएको छ। अब यहाँ फरिसीहरूले सोध्दैछन्, के हामीले विवाह विच्छेद गर्न उचित छ त? हेर्नुहोस्, अहिले हाम्रो नेपाली जातिहरूमा चाहिँ, नेपाली जातिहरूमा धेरैजना यो कुन कन्ट्री, अमेरिका कन्ट्रीतिर, अरू बाहिर त्यो विकसित ठाउँतिर चाहिँ ठुल्ठुलो राष्ट्रहरूमा चाहिँ धेरै प्रायः जस्तो चाहिँ मैले सुनेको यो अमेरिका युरोपतिर चाहिँ यो विवाह विच्छेदको कुरा चाहिँ धेरै डरलाग्दो छ अरे है, डरलाग्दो छ अरे विवाह। यो सोध्दैछन् कि विवाह विच्छेद गर्नलाई हुन मिल्छ कि मिल्दैन भनेर सोध्दैछन्। बाइबलले हामीलाई विवाह विच्छेदको उसले भन्दैछ, भन्छ यहाँ तल, मुसाले त हामीलाई अनुमति दिएको छ त। अब कारण अघि मैले कारण बताइसकेँ, तपाईँले सम्झिनु भएको छ कि छैन? अब तल पढ्नु त उत्तर।
तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ?
एकछिन ल, परमेश्वरले के भन्नुभयो?
के तिमीहरूले पढेको छैनौ?
पढेको छैन। परमेश्वरले भन्नुभयो, के तिमीहरूले सुनेको छैनौ? के तिमीले हेरेको छैनौ? परमेश्वरले के भन्नुभयो? के तिमीहरूले
पढेको छैनौ?
पढेको छैनौ? यो अलिक गहिरो छ। परमेश्वरले यो भन्नु भएन, के तिमीहरूले सुनेको छैनौ? अरूले भनेको सुनेको छैनौ? के तिमीले देखेको छैनौ अरूले गरेको? भन्नु भएन। गहिरो कुरा के हो? के तिमीले पढेको छैनौ? हालेलुया।
आमेन।
एकदम रहस्यको कुरा छ। के तिमीले पढेको छैनौ? के पढेको छैनौ?
मोशाको आज्ञा।
धर्मशास्त्र।
धर्मशास्त्र पढेको छैन। अरूले के गर्यो, अरूले के भन्यो होइन, के तिमीले धर्मशास्त्र बाइबल पढेको छैनौ भन्दैछ। ल पढ्नुहोस्, कन्टिन्यू।
कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनुभयो।
ओके, के भन्नुभयो एकछिन?
र
सुरुमा नै परमेश्वरले के भन्नुभयो?
नर र नारी गरी
नर र नारी भने केटा र केटी नै गरेर सृष्टि गर्नुभयो।
बनाउनु।
हालेलुया।
हालेलुया।
परमेश्वरले यसो हेर्नुभयो कि आदम मात्रै एक्लो थियो, त्यसो भए यो एक्लो बाँदर जस्तो भयो, यसलाई बनाइदियो साथी भनेर बनाएको होइन। त्यो बनाउनुभन्दा अगाडि परमेश्वरले योजना बनाइसकेको थियो। यहाँ सुरु भनेको छ नि, सुरुमा नै परमेश्वरले के गर्नुभयो? नर र नारी, पुरुष र स्त्री उहाँले योजनाको साथ बनाउनु भयो। बनाउँदाखेरि चाहिँ पहिला आदम बनायो, तर योजना चाहिँ परमेश्वरले के गर्नुभयो? दुवैजनाको योजना बनाउनु भयो। सुरुमा नै नर र नारी गरेर योजना बनाउनु भयो। परमेश्वरले थाहा थियो कि परमेश्वरले चाहिँ आउने कुरा र बितेको कुरा दुवैजना थाहा हुने परमेश्वर हुनुहुन्छ नि। हालेलुया। के परमेश्वरलाई थाहा थिएन र यो मानिसहरूले पाप गर्छ भनेर? थाहा थियो, तर स्वेच्छा दिनुभयो। त्यस कारण चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भने मेरो उमेर यति वर्ष भइसक्यो, केटी भेटेको छैन, कहिले विवाह गर्ने हो भनेर चिन्ता गर्नु पर्दैन। हालेलुया।
हालेलुया।
परमेश्वरले सुरुमा नै नर र नारी गरेर बनाउनु भएको छ अनि प्रत्येक व्यक्तिलाई चाहिँ उहाँको जोडीको अभाव हुँदैन।
हुँदैन।
बाइबलले लेखेको छ, कसैले जोडीको अभाव हुँदैन। यशायाह 34:16।
34:16।
हालेलुया। अनि यहाँ भन्दैछ, के तिमीहरूले पढेको छैनौ? बाइबलले के भन्छ? धर्मशास्त्रले के भन्छ? तिमीहरूले पढेको छैनौ? परमेश्वरले भन्नु, तिमी सुनेको छैनौ अरूले भनेको? त्यो भन्नु भएन। के तिमीले अरूले गरेको देखेको छैन? फलानाले गरेको हेर न, फलानाले भनेको सुनेको छैन भन्नु भएन। के तिमीले पढेको छैनौ? पढ्नुपर्छ भन्ने कारण चाहिँ यो हो। त्यसलाई कन्टिन्यू गर्नुहोस्।
र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुवा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुई जना एउटै शरीर हुनेछन्।
ओके, अघि नैको यहाँ जोड्यो। त्यसकारण चाहिँ आमा बुबालाई छोड्छ, ती चाहिँ दुईटा शरीर चाहिँ के हुन्छ अरे?
एउटै।
एउटै हुन्छ। हालेलुया।
हालेलुया।
दुई शरीर चाहिँ एउटै हुन्छ। अब आमा बुबाले छोडेर यो कुराहरू अघि हामीले हेरिसकेका छौँ। अब कन्टिन्यू।
ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्।
आमेन। एकछिन है त। परमेश्वरले जोड्नुहुन्छ, तोड्नुहुन्न। र परमेश्वरले जोडेको कुरा कसै मानिसले चाहिँ के हो, नछुटाओस् भनेको चाहिँ सम्बन्ध विच्छेदको कुरा गरेको छ। माथि के सोधेको छ फरिसीहरूले? मोशाले त अनुमति दिएको छ नि हामीलाई विवाह विच्छेद गर्नलाई। परमेश्वरले भन्यो, के तिमीले पढेको छैन? के चाहिँ तिमीले पढेको छैन? व्यवस्थाले, परमेश्वरको धर्मशास्त्रले के भन्छ? के तिमीले पढेको छैनौ र? परमेश्वरले नै जोड्नु भएको कुरा चाहिँ के नगर्नु रे? कुनै मानिसले
नछुट्याओस्।
नछुटाओस्। Divorce, no divorce. Divorce गर्ने अनुमति छैन, बाइबलले हामीलाई दिँदैन। अहिले नेपालमा धेरै छन् डिभोर्स गर्ने। मन मिलेन, लिभिङ के भन्छ, लिभिङ टुगेदर के भन्छ, Living together, त्यस्तै समथिङ त्यस्तै होला।
Living together.
अङ्ग्रेजी मलाई अलिकति गाह्रो छ। धेरै मानिसहरू चाहिँ बस्छ बस्छ, एक दुई महिना एक दुई वर्ष पछि एकअर्काको सबै कुरा थाहा हुन्छ, अनि सम्झौता, अघि हामीले हेऱ्यौँ नि सम्झौता, उसँग बस्दाखेरि मलाई के फाइदा हुन्छ, उसँग बसेर मलाई के फाइदा हुन्छ, बस्छ बस्छ, आफ्नो स्वार्थहरू पुरा गर्छ। त्यो सम्झौता हुन्छ नि, त्यो सम्झौता आफ्नो फाइदा भएन भने न बजे बाँसुरी न के हो, के रे के भन्छ अरे,
नबजे बाजा।
के के भन्छ,
नरहे बाँस नबजे।
नरहे
न रहे बाँस न बजे बाँसुरी देखा जाएगा, यस्तो छ। यो चाहिँ यो उखान हो। त्यही सोचेर सम्झौताभित्र चाहिँ त्यो हुन्छ, नरहेको बाँस नबजेको बाँसुरी। अब बाँस नै रहँदैन, बाँसुरी नै बज्दैन, आनन्द हुन्छ भनेर ल जा गर्ने बेला मोज मजा गर्यो, लिभिङ टुगेदरमा बस्यो, जहाँ न हामीलाई अनुमति दिन्छ, बाइबलले अनुमति हामीलाई दिँदैन। अनि त्यो सम्झौताभित्र आफूलाई बिफाइदा हुने कुरा भयो, त्यहाँ चाहिँ उसले त्यो सम्झौता एग्रिमेन्ट मलाई यस्तो भयो भने म तिमीलाई यस्तो गर्छु, एग्रिमेन्ट, अनि तोडिदिएपछि कि आफू फस्छ कि ऊ फस्छ कि दुवैजना फस्छ। धेरैको विवाहहरू चाहिँ टुटेको कारण चाहिँ यो हो, सम्झौता, एग्रिमेन्टको विवाह। तर विवाह चाहिँ सम्झौता होइन, करार हो। ख्रिस्टले उहाँको रगतद्वारा हामीलाई करार बाँध्नु भएको छ, प्रेम गर्नुभएको छ। त्यो प्रेमभित्र चाहिँ आफ्नो स्वार्थको लागि सम्झौता हुँदैन, त्यहाँ चाहिँ करारको कुरा हुन्छ। करारको कारणले चाहिँ हामीले आफ्नो फाइदाको निम्ति हामीले विवाह गर्दैन, किनभने त्यहाँ करार छ। विवाहको बिचमा चाहिँ मलाई यो सर्टकट हो, मैले बुझ्ने हिसाबमा पुरुष र महिला बिचमा को छ? ख्रिस्ट। यो दुईजनाको विवाहको जग चाहिँ ख्रिस्ट हुनुपर्छ। ख्रिस्ट येशूमा जग भयो भने मात्रै विवाह भत्किँदैन। यदि ख्रिस्ट येशू सेन्टर भएन, ख्रिस्ट येशू मध्यस्थ भएन, परमेश्वर ख्रिस्ट येशू चाहिँ मध्यस्थ भएन, ख्रिस्ट येशूको जगद्वारा चाहिँ विवाह निर्माण भएन भने विवाह भत्किन्छ। त्यही भएको कारणले चाहिँ जग ख्रिस्ट येशू हुनुहुन्छ। ख्रिस्ट येशू चाहिँ के हो? चट्टान। पत्रुसले के भन्नुभयो? तिमी चाहिँ चट्टान हो, तिमीमाथि म मेरो मण्डली स्थापना गर्छु। मण्डली को हो? मण्डलीहरू हामीहरू हौ नि, होइन? मण्डली भवन होइन नि, मण्डली त हामी हो नि। अनि यो चट्टानमाथि हाम्रो विवाह रहनुपर्छ। चट्टानमाथि नभएको विवाह चाहिँ भत्किन्छ है। अनि यो चट्टानमाथि गर्ने विवाह चाहिँ त्यो करारको विवाह हो। हालेलुया।
आमेन।
ओके, समय त सकेछ त, समय सकेछ। ओके, म अब संक्षिप्तमा तपाईँहरूलाई बताउनेछु किन विवाह, यो कुराहरू बुझ्नुपर्छ। किन विवाह। अर्को कुराहरू, विवाह कसरी गर्ने, कोसँग गर्ने, कहाँ गर्ने, धेरै लामो प्रोसेस छ। विवाह कोसँग गर्ने, कसरी गर्ने, कहाँ गर्ने, यो तिनवटा कुराहरू विश्वासीले बुझ्नुपर्छ। नम्बर 1, विवाह कसरी गर्ने, यो थोरै झलक मात्रै। विवाह कोसँग गर्ने, विवाह कहाँ गर्ने। अस्ति हामीले हेऱ्यौँ नि रिबिकाको विषयमा, जब हेर्ने मान्छे आयो, रिबिका कहाँ गएको छ? कुदेर आफ्नो पिताको घरमा गएको छ। त्यो केटाहरू देख्यो, त्यहीँ गफसफ गर्यो, त्यहीँ कुवाबाट टाप कसेको छ भनेको छैन बाइबलले। हेर्ने व्यक्तिहरू आयो, प्रस्ताव राख्यो, सुन्यो, अनि के गर्यो? ऊ चाहिँ दौडेर आफ्नो घरमा गएको छ, बुबालाई भन्न गएको छ। धेरै मानिसहरू चाहिँ अहिले विवाह चाहिँ कसरी गर्छन्? कता कता भेट हुन्छ। अब यो अहिले त फेसबुक र के के मोबाइलबाट कहिले वनतिर गएको हुन्छ, कहिले कता कता गोठालो गएको त्यतातिर भागी पठाउँछ। तर बाइबलमा के भनेको छ? भेट भयो, कुवामा पानी भर्दै गर्दै भेट भयो, उसले प्रस्ताव राख्यो, म फलाना फलाना ठाउँबाट आएको, फलाना फलाना अफन्त, सबै कुरा बताइसकेपछि ऊ गएर के गरेको छ? घरमा बुबालाई बताएको छ। अस्ति हामीले हेऱ्यौँ, ख्रिस्ट विश्वासी घरानामा चाहिँ भागी विवाह हुँदैन, माघी विवाह हुन्छ। हामीले अस्ति नै हेरिसक्यौँ है। यो कुराहरू हामीले बुझ्नुपर्छ। अघि मैले भने तिनवटा विवाह कसरी, कहाँ, कोसँग, यो तिनवटा कुरा हामीले बुझ्नुपर्छ। तर विवाह भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। विवाहभित्र गरिने कुराहरू हामीले अस्ति पनि थोरै हेऱ्यौँ। सम्बन्धको कुराहरू छन्, यौन सम्बन्धको कुराहरू छन्, त्यहाँ विभिन्न कुरा र करार कुराहरू छन्, होइन? एउटै कुराद्वारा, सम्बन्धद्वारा, कस्तो सम्बन्ध? महिला र पुरुष सहवासद्वारा वचन आधारित हामीले त्यो कुराहरू गएमा आशिषको कुरा छ, वचनभन्दा बाहिर कुरा गएमा पापको, शराबको कुराहरू छन्। अस्ति हामीले हेऱ्यौँ। अनि आज चाहिँ हामीले के हेऱ्यौँ? विशेष गरी हामीले विवाह चाहिँ कतिजना गर्ने भन्ने कुरामा हामीले त्यही वचनद्वारा उत्पत्ति 2:18 अनुसार नम्बर 1मा परमेश्वरले सुहाउँदो दिनुहुन्छ, सहयोगी अनि एकजना है, एकजना बुझिराख्नुहोस्, मेरो विवाह चाहिँ एकजना स्त्रीसँग हुन्छ, मेरो विवाह चाहिँ एकजना पुरुषसँग मात्रै हुन्छ। विश्वासी घरानामा चाहिँ यो छ। अरू कुरा हामीले अस्ति नै हेर्छौँ, विवाह चाहिँ भागेर होइन, विवाह चाहिँ आदरणीय विवाह चाहिँ माघी विवाह हुन्छ। आमाबाबुको आशीर्वाद, गुरुजनको प्रार्थनाद्वारा कहाँ हुन्छ? पवित्र भवनमा आदरणीय विवाह हुन्छ। हालेलुया।
आमेन।
अनि अस्ति हामीले हेऱ्यौँ व्यभिचारद्वारा चाहिँ योसेफ कसरी चाहिँ ऊ पवित्र रहे भन्ने कुराहरू अस्ति हामीले हेरेका छौँ। आज हामीले यो हेरेका छौँ। अब आउने दिनहरूमा अझ हामी यसलाई चाहिँ बिस्तारै बिस्तारै एकैचोटि रहस्य कुराहरू धेरै छन्, एकैचोटि भन्दाखेरि हामीलाई अब क्याच गर्नलाई गाह्रो हुन्छ। आज विशेष गरी चाहिँ तपाईँले एक के सम्झिनु भने उत्पत्ति 2:18 चाहिँ तिनवटा कुरा चाहिँ मेरो निम्ति राखेको रहेछ भन्नुहोस्। मेरो निम्ति भन्नुहोस् त, मेरो निम्ति तिनवटा कुरा सम्झिराख्नुहोस्।
मेरो मेरो निम्ति।
अब बिहे गर्नुहुने बाँकीहरूले उत्पत्ति 2:18 चाहिँ एक नम्बरमा के हो? सुहाउँदो।
सुहाउँदो।
म अब मनपर्दो खोज्दिनँ प्रभु, प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभुले अलरेडी नै के हुन्छ हाम्रो निम्ति तयार पार्नुभएको छ। हामीलाई हतार हतार हुन्छ के मानिस हतार पर्खिनु चाहिँ एकदम हामीलाई गाह्रो हुन्छ। एकजना तयार हुनुहुन्छ। उत्पत्ति 2:18 अनुसार परमेश्वरले मलाई कस्तो दिनुहुन्छ?
सुहाउँदो आदरणीय
सुहाउँदो। अनि अर्को कुराहरू
सहयोगी।
सहयोगी, मेरो हरेक कुरामा चाहिँ मलाई सहयोग गर्ने, चाहे सेवकाईमा होस् चाहे काममा होस्, र हरेक कुरामा मेरो हातमा हात काँधमा काँध मिलाएर मलाई सहयोग गर्ने व्यक्ति प्रभुले मलाई दिनुहुन्छ। अर्को चाहिँ मात्रै एकजना दिनुहुन्छ भनेको यो तिनवटा कुरा तपाईँले याद गरिराख्नुहोस् हुन्छ। अरू कुराहरू परिवार छोड्ने कुराहरू, आमा बुबालाई के गर्नु रे?
आदर।
आदर गर्नुहोस्।
आधार।
प्रेम चाहिँ कसले गर्नुहोस्?
श्रीमतीलाई।
श्रीमती या श्रीमानलाई अब छैन यहाँ, श्रीमानहरूलाई
हामीसँग
प्रेम चाहिँ आफ्नो श्रीमतीले गर्नुहोस्, आदर चाहिँ आमा बुबालाई गर्नुहोस्। यो चाहिँ बाइबलले हामीलाई बताएको कुरा छ। अब यहाँ चाहिँ हाम्रो नानीहरू नभएको कारणले चाहिँ के भन्छ, नानी भन्नाले अलिकति दिदीबहिनी नभएको कारणले चाहिँ दाजुभाइहरूको लागि मात्रै अलिकति बुझोस् भनेर मैले जोड दिएको हो। दुवैजनाको विभिन्न तरिका छ।
बनावटहरू फरक छन्, हाम्रो पुरुष र स्त्रीहरूको कामहरू अलिक फरक हुनसक्छ। हामीले गएको हप्ता हेऱ्यौँ मुक्तिको विषयमा, होइन, अधिकारको विषयमा महिला पुरुष दुवैजनालाई बराबर प्रभुले अधिकार दिनुभएको छ। अब हामी आउने दिनहरूमा चाहिँ अब विवाह हामीले लगभग मलाई लाग्छ कसरी विवाह गर्ने भन्ने कुराहरू मलाई लाग्छ सर्टकटमा तपाईँहरूले केही कुराहरू थाहा पाउनुभयो है। अब चाहिँ विवाह गरिसकेपछिको भूमिका चाहिँ कस्तो हुन्छ परिवारको, अब परिवारको विषयमा आउने दिनहरूमा समय मिल्यो भने म तपाईँहरूलाई बताउने कोसिस गर्नेछु। आज समय चाहिँ धेरै गएको छ। हुन्छ, सबैजनालाई धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह।